अनुसन्धानै रोक्नको लागि उहाँहरू करबल गरिरहनु भएको छ भने चाहिँ फेरि हामीले भन्न बाध्य हुनुपर्छ कि उहाँहरू दोषी हो, त्यसैले उहाँ अनुसन्धान गर्नबाट रोक्दै हुनुहुन्छ। कैलाश सिरोहिया ती दुर्गन्धित नै मान्छे हुन्। बार एसोसिएसनको विज्ञप्तिको जहाँसम्म कुरा छ, त्यो विज्ञप्तिको भाषा बेहोराप्रति मेरो सहमति छैन र त्यसले त के भन्नु पर्थ्यो भनेदेखि यसरी हाम्रो छाता सङ्गठनको अन्डरमा रहेका, छाता सङ्गठनको सदस्य रहेका, नेपाल बार एसोसिएसनको सदस्य रहेका वरिष्ठ अधिवक्ता लगायतका यस्ता यस्ता व्यक्तिहरूको विरुद्धमा आएको विषय के हो, त्यसलाई अनुसन्धानको दायरामा तत्काल ल्याएर नेपाल सरकारसँग माग गर्नुपर्थ्यो।
फेक हो भनेर लालमोहर लगाउने नेपाल बार एसोसिएसनका गोपाल कृष्ण घिमिरेहरू, कैलाश सिरोहियाहरू, रामेश्वर थापाहरू हो चाहिँ को हो? मेरो प्रश्न तपाईँलाई अहिले यहाँनिर
वरिष्ठ अधिवक्ता शम्भु थापाले वकिल घुस खुवाउँछन् र न्यायाधीशले घुस खान्छन् भनेको त मुद्दा प्रभावित पर्छ भनेको हो नि त।
सर, हरेक
कुनै एउटा शक्तिबाट परिचालित छन् कि सबै, त्यो शक्तिको दाना पानी खाएर परिचालित छन् भन्ने कुरा प्रष्ट देखिन्छ। ती कैलाश सिरोहिया ती दुर्गन्धित मान्छेको बारेमा भन्दिनँ, कमसेकम हरि उप्रेती दाईले यो उनीहरूको भाषा बोल्नु हुँदैन। Fake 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 भनिदिने हो भनेदेखि विषयवस्तु टुङ्गोमा पुग्दैन। अपराधमा संलग्नलाई गिरफ्तार गरेर कारबाही प्रक्रिया अर्थात् अनुसन्धानको प्रक्रिया अगाडि बढाउन सक्छ। नेपाल प्रहरी के को लागि, त्यसको लागि किन सक्दैन भनेको प्रहरीसँग के चिज छैन यो सानो चिज वस्तुको अनुसन्धान गर्नको लागि?
सिधै प्रहरीले इन्भेस्टिगेसन गर्न सक्छ यो विषयमा?
त्यो विषयवस्तुलाई अनुसन्धानमा ल्याउनतर्फ दिलचस्पी नहुनु, मन नलाग्नु भनेको त त्यो कता कता चोरको खुट्टो काट भन्दा चोरले खुट्टो उचाले जस्तो हुन्छ के शिवजी।
ए सर,
त्यसकारणले सुन्नु न, म अहिले त्यो भिडियो ठिक छ, त्यो भिडियो सही हो, त्यसबाट मुखरित भएको आवाज सत्य हो कृत्य होइन भनेर म दाबी गरिरहेको छैन। म मात्र के दाबी गरिरहेको छु भनेदेखि यसरी जनमानसमा सार्वजनिक यो मिडिया मार्फत, सञ्चार माध्यम मार्फत जनताले थाहा पाउने गरी आएका विषयवस्तुहरूलाई आउने बित्तिकै त्यो कृत्य हो, त्यो फेक हो, अनि त्यसले प्रसारण गरेको समाचार, त्यसले प्रसारण गरेका विषयवस्तुहरू झुटा हुन् भनेर भनिहाल्नु हुँदैन। झुटा हुन् भने र तपाईँले मानमर्दन भन्नुभयो, कसको मानहानि भयो, कसको मानमर्दन भयो, कसको व्यक्तिगत वा सार्वजनिक जीवन जिन्दगीमाथि चाहिँ चरित्रमाथि चाहिँ खेलबाड भयो भनेदेखि त त्यसको विरुद्धमा मुद्दा गर्न सक्ने, त्यसको विरुद्धमा चाहिँ कानुनी प्रक्रिया मार्फत नै त्यसलाई कारबाही गर्न सक्ने कुरा छँदैछ। त्यसकारणले यो अनुसन्धानको दायरामा नल्याइकन यसलाई उही यो कम्युनिस्टहरूको भाषामा गोएबल शैली भन्छ नि, सबजना लगेर fake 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 भनिदिने हो भनेदेखि विषयवस्तु टुङ्गोमा पुग्दैन, फेरि बल्झिन्छ। र मैले तपाईँलाई भनिदिउँ, भ्रष्टहरू, अपराधीहरू र मुद्दा मामिला सपिङ गर्ने, मुद्दा मामिला सेटिङको आधारमा मुद्दालाई प्रभावित बनाएर न्याय निरूपण गर्नबाट न्यायालयलाई रोक्ने छेक्ने शक्तिहरू र व्यक्तिहरू फेरि पनि हाबी हुन्छन्। यो विषयवस्तु फरफारक हुनुपर्छ भन्ने मेरो मान्यता छ।
हो सर, अब यहीँनिर
नेपाल बार एसोसिएसनको विज्ञप्तिको जहाँसम्म कुरा छ, त्यो विज्ञप्तिको भाषा बेहोराप्रति मेरो सहमति छैन र त्यसले त के भन्नु पर्थ्यो भनेदेखि यसरी हाम्रो छाता सङ्गठनको अन्डरमा रहेका, छाता सङ्गठनको सदस्य रहेका, नेपाल बार एसोसिएसनको सदस्य रहेका वरिष्ठ अधिवक्ता लगायतका यस्ता यस्ता व्यक्तिहरूको विरुद्धमा आएको विषय के हो, त्यसलाई अनुसन्धानको दायरामा तत्काल ल्याएर नेपाल सरकारसँग माग गर्नुपर्थ्यो। तत्काल ल्याएर त्यो विषयवस्तु सही हो वा गलत हो त्यसको फरफारा गरियोस् भनेर भन्नुपर्थ्यो। अलरेडी त्यो गलत हो, त्यसलाई अनुसन्धानमै ल्याउनु हुँदैन भन्ने बेहोरामा त मेरो सहमति।
कारवाही गर्नु पर्यो भने सबैले हो ठ्याक्कै यो विषय आई
कारबाही गर न त, कारबाही चाहिँ कुन बेला गर भन्दाखेरि जुन बेला त्यो फेक भनेर साबित हुन्छ कानुन बमोजिम गरिएको अनुसन्धानबाट।
हो। अब त्यो ल सिधा कुराले ल्याएको कुरा फेक हो भनेर उसले ल्याएको के हो थाहा छैन, तर त्यो फेक हो भनेर लालमोहर लगाउने नेपाल बार एसोसिएसनका गोपाल कृष्ण घिमिरेहरू, कैलाश सिरोहियाहरू, रामेश्वर थापाहरू हो चाहिँ को हो? मेरो प्रश्न तपाईँलाई अहिले यहाँनिर त्यसलाई चाहिँ त्यो सिधै चाहिँ नि फेक हो भनेर लालमोहर लगाइराखेका छन् यिनीहरूले, कि उनीहरूको के हो हैसियत अहिले?
अब यस्तो हो शिवजी, यो भन्न हिचकिचाउनु हुँदैन, भन्न हिचकिचाहट मान्नुपर्ने आवश्यकतै छैन। नेपालको न्यायालयबाट न्याय प्रभावित हुन्छ र त्यो न्याय निरूपणमा त्यहाँ कसैको प्रभाव दबावको आधारमा न्याय निरूपण हुन्छ भन्ने कुरा तपाईँको टेलिभिजन मार्फत म पहिलो पटक बोलिरहेको छैन, मैले पटक पटक बोलेको छु र मभन्दा दिग्गज वरिष्ठ अधिवक्ताहरूले इभन अब त्यो फेरि मैले त्यसलाई रिपिट गरेँ, वरिष्ठ अधिवक्ता शम्भु थापाले वकिल घुस खुवाउँछन् र न्यायाधीशले घुस खान्छन् भनेको त मुद्दा प्रभावित पर्छ भनेको हो नि त।
सर, हरेकृष्ण कार्कीको एकल आयोगै थियो नि भनेको, जो पछि प्रधान न्यायाधीश भएर जानुभयो, के समिति थियो, उहाँले प्रतिवेदन दिनुभएको छ कसरी बिचौलियाहरू सलबलाउँछन्, कसरी फैसला हुन्छ, न्यायाधीशले कसरी घुस खान्छन्, त्यो त न्यायाधीश उहाँले नै दिनुभएको प्रतिवेदनमा छ नि, सबै कुराहरू छैन र?
आयोग थियो, छानबिन समिति थियो, सुन्नु न, त्यो त अहिले त्यो प्रतिवेदन त अहिलेसम्म कार्यान्वयनमा, सुन्नु न, अब सुन्नु न, म तपाईँलाई एउटा दुर्भाग्यपूर्ण विडम्बना भनिदिन्छु। उहाँको समितिले दिएको प्रतिवेदन एकदम सही छ, त्यो प्रतिवेदन उहाँले कार्यान्वयन गराउनुपर्छ भनेर दिएको हो। उहाँ आफै सर्वोच्च अदालतको प्रमुख अर्थात् प्रधान न्यायाधीश चिफ जस्टिस पदमा रहनुभयो। उहाँ चिफ जस्टिस रहेको अवस्थामा उहाँ आफैले दिएको प्रतिवेदन कार्यान्वयन क्रियान्वयन गराउनेतर्फ उहाँ आफै लाग्नु भएन।
लाग्नु भएन।
त्यसैले मैले यो दुर्भाग्यपूर्ण छ भनिदिएको हो कि।
यो त त्यति सत्य हो, त्यति मात्र होइन, यदि यो अडियो सत्य हो भने त्यो चाहिँ नि संवैधानिक इजलासमा स्वयं हरिकृष्ण कार्की पनि सहभागी हुनुहुँदो रहेछ, जुन संवैधानिक इजलासले सर्व अख्तियारले स्टिङ अपरेसन गर्न पाउँदैन भनेर घोषणा गरेर फैसला गरिदियो र कानुनै खारेज गरिदियो।
ओ अब नि शिवजी एउटा कुरा यहाँ
यी यस्ता संयोगहरू छन्। खालि सर म एउटा कुरा बताइदिनु न, यो कुरा आइसके पछाडिको अवस्थामा सिधा कुरालाई 24 घन्टाभित्र त्यो सामग्री हटाएर स्पष्टीकरण दिनलाई प्रेस काउन्सिलले निर्देशनात्मक आदेश जारी गर्यो, तर गरेन। सिधा कुराले त्यसलाई म आफ्नो स्रोतप्रति ढुक्क छु भनेर प्रेस काउन्सिलको आदेशलाई पनि अस्वीकार गरेर उसले त्यस पछाडि अरू सामग्रीहरू प्रसारण गर्यो, स्रोतको अन्तर्वार्तै प्रकाशन गर्यो र उसले केही तथ्यहरू लिएर आयो क्या। म त्यसमा अलिकति तपाईँसँग बहस गर्न चाहन्छु। त्यो बेलामा जो पत्रकारमाथि अथवा जुन सञ्चार गृहमाथि उनले आरोप लगाएका छन्, नागरिक छ, नयाँ पत्रिका छ, अरूमाथि त आरोप लगाएका छैनन्, अन्नपूर्ण र कान्तिपुरमाथि आरोप लगाएका छन्, अन्नपूर्णको कार्यालयमा यो डिल भयो भनेका छन्।
हजुर हजुर
र त्यो बेलामा त्यहाँ उनले आरोप लगाएका पत्रकार सुरेन्द्र काफ्ले भन्नेको बाइलाइनमा एउटा समाचार छापिएको रहेछ त्यस बखतमै, एउटै व्यक्तिको नाममा 13वटा स्टिङ अपरेसन के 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 भनेर।
हजुर हजुर हजुर
अनि अदालतमा बहस हुँदाखेरि त्यो पत्रिका देखाएर बहस गरेर रहेछन् क्या हाम्रा चाहिँ वकिल साहबहरूले, हेर्नुहोस् श्रीमान यी पत्रिकाले यस्तो लेखा छ।
अधिवक्ताहरूले
अनि त्यो फैसला भयो, भए पछाडि कान्तिपुरले त सम्पादकीय नै लेखा रहेछ कि अख्तियारको अति बन्द भयो भनेर चाहिँ पुरै अदालतलाई सेल्युट गरेर।
हजुर।
अनि यस्ता केही तथ्य परिस्थितिजन्य चिजहरूले हो कि हो कि जस्तो त देखायो नि फेरि होइन चिजलाई, भने एउटा अनुसन्धान त माग गर्यो, कम्तीमा छानबिनको त माग गर्यो।
अब सुन्नुहोस् न, म यसमा दुईटा मात्रै कुरा भन्दैछु।
मैले भन्नु खोजेको यति मात्रै हो क्या।
तपाईँले यसको सन्दर्भसहित भनिदिनु भयो है। आफूलाई अनुकूल हुने सम्बन्धमा तिनै वरिष्ठ वकिलहरू पत्रिकामा छापिएको विषयलाई सन्दर्भ सामग्री बनाएर जुडिसियल नोटिसमा पुर्याइदिँदा रहेछन्। अनि त्यही चिज आफूलाई प्रतिकूल छ भनेदेखि पत्र पत्रिकामा वा सार्वजनिक मिडियामा आएको चिज जुडिसियल नोटिसमा रहनै मिल्दैन भनेर उहाँहरू नै बहस गर्नुहुन्छ क्या। फेरि अहिले तपाईँले भनेको त्यो जुन अन्नपूर्ण पत्रिका त्यहाँ देखाइयो भन्नुभयो नि, हो मैले हेरेँ त्यो, मैले मात्र के भनेको भन्दाखेरि पत्र पत्रिका वा सार्वजनिक मिडियामा आएका कुरालाई जुडिसियल नोटिसमा लगेर बस पैरवीको सिलसिलामा देखाउन पाइँदैन भनेर उहाँहरूलाई प्रतिकूल हो भने उहाँहरू नै भन्नुहुन्छ।
देखाइएछ क्या त्यो बेलामा, देखाएर बहस गरेछ। पत्रिकामा आएको कुरा लिन मिल्दैन भन्छन्।
त्यो दिन उहाँहरूलाई अनुकूल रहेछ, त्यो देखाइदिनु भयो उहाँहरूले।
ए त्यस्तो पनि हुन्छ, लिएर जान्छन् पत्रिकाहरू, तपाईँहरू बोकेर जानुहुन्छ, तपाईँ आफै पनि इजलासमा बहस गर्ने मान्छे हो, त्यसले आफूलाई सपोर्ट गर्ने छ भने देखाइहाल्ने, त्यसले सपोर्ट गर्दैन भने यसलाई मान्न सकिँदैन प्रमाण भन्ने
पक्का जान्छन् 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 है। अब भनेदेखि यो जुडिसियल नोटिसमा लिनै हुँदैन भन्छन्, जुडिसियल नोटिसमा लिनै हुँदैन भन्छन्, यिनीहरू नै भन्छन्।
भन्छन्, यिनीहरू नै भन्छन्।
अब म तपाईँलाई अर्को एउटा कुरा भनिदिउँ सर, यो के हो, के विषयवस्तु के हो भन्नुहुन्छ भनेदेखि नि, यो अहिले जुन स्याल हुइयाँ नेपाल बारदेखि लिएर सबै सामाजिक सञ्जालमा यो त हामी जस्ता सदाचारी होइन, अहिलेसम्म गाईको दुधले दिनै पछि नुहाएर चाहिँ हामी शुद्ध शाकाहारी रहेका सदाचारी रहेका मान्छेका विरुद्ध यस्तो आरोप भन्ने बेहोराका भनेको त्यस्तो भाष्य सिर्जना गरेर कोही पनि छैन।
मानौ कि उहाँहरू जति चोखो निष्कलङ्क होइन कोही छैन जस्तै छ है कुरा अहिले।
सुन्नु न सुन्नु, त्यो भाष्य सिर्जना सुन्नु न, त्यो भाष्य सिर्जना गरेर सामाजिक सञ्जालमा लेख्ने र केही मिडियाहरू मार्फत बाहिर ल्याउने काम भइरहेको छ, ठिक छ।
मिडिया पनि अरू छैन, त्यही आफ्नै दुईवटा मिडियाबाट छ, अरूले त कसले लेखेको छ र सर?
सुन्नु न, ठिक छ। उहाँहरू चोखो हो भनेदेखि उहाँहरूलाई रिस उठेका बेला र उहाँहरूलाई रिस उठेको मान्छे त्यो पदमा न्यायालयको कुनै पदमा रहेका बेला न्यायालय बर्बाद भयो, न्यायालय सकियो, अशुद्ध भयो, विकृति फैलियो भनेर किन चिच्याएको? अनि अब त्यही मान्छेले मात्रै त विकृति फैलाएको, भ्रष्टाचार फैलाएको हुँदैन होला, एउटा अमुक विशेष मान्छेले मात्रै त है, पर्टिकुलर मान्छेले मात्रै त भने न्यायालयभित्र भ्रष्टाचार, विकृति, विसङ्गति भएको कुरा अघि तपाईँले भन्नुभयो
होइन, चोलेन्द्र शमशेरलाई त भ्रष्टाचारीको नायिकै घोषणा उहाँहरूले गर्नुभएको हो।
होइन, म त्यही भन्दैछु, सुन्नु
चोलेन्द्र शमशेर आफैले चाहिँ कैलाश सिरुवालाई प्रधान न्यायाधीश बनाइदिए हुन्छ भनेर बयान दिएका छन्, रेकर्ड छ संसदीय समितिमा त्यो कुरा।
हो त। अब सुन्नु होइन, मैले तपाईँलाई
तर अहिले परिस्थितिले यिनै चोलेन्द्रको प्रतिरक्षा गर्नुपर्ने ठाउँमा त उहाँहरू नै पुग्नुभयो नि त।
अब म त्यही भन्दैछु।
मजाक भइरहेको छ क्या सर यो देशमाथि।
सुन्नु न, यहाँ एउटा सर्टेन समूह खास गरी 62 63 पछाडि हेर्नुहोस्, राज्यका टोटल संयन्त्रहरू अपराधीकरणमा गएको छ, राजनीति अपराधीकरणमा गएको छ र त्यो अपराधीकरणमा गएको विषयवस्तुको हिमायती बनेर वकिल, न्यायाधीश, तपाईँको कानुनकर्मी, यो सबैको साँठगाँठ नहुने हो भनेदेखि त तपाईँको अदालतले निष्पक्ष रूपमा न्याय सम्पादन गर्छ भनेर आम नागरिक ढुक्क भइहाल्थ्यो नि। त्यसैले ढुक्क हुने स्थिति छैन भनेर मैले तपाईँलाई म भनिरहेको छैन। नेपाल बार भन्छ बेला बेलामा, वरिष्ठ अधिवक्ताहरू भन्नुहुन्छ र रिटायर भइसकेपछि न्यायाधीशहरू चिच्याउँछन्। त्यही न्यायाधीश त्यहाँ बसुन्जेली ठिकठाक थियो भनेर चुप्पा लाग्छ, अनि त्यस पछाडि न्यायाधीशहरू रिटायर भइसकेपछि चिच्याउँछन्, विकृति भयो, विसङ्गति भयो भनेर। त्यस कारणले एउटा यो सञ्जाल, एउटा यो गिरोह, एउटा यो त्यो गिरोह भनेको एकजना वा एउटा निकाय अन्तर्गतको छैन, त्योसँग रहने बस्ने र त्योसँग चलखेल गर्ने सबै झगडियादेखि लिएर वकिलदेखि लिएर न्यायकर्मीदेखि लिएर सबै मान्छेहरूको एउटा सञ्जालबाट लामो समयदेखि मैले तपाईँलाई इन्डिकेसन गरिदिउँ, यो खास गरी गणतन्त्र नेपालमा इम्पोज गरिए पछाडि न्यायालय भ्रष्टीकरण पहिला पनि थियो र अत्याधिक यो एक्सट्रिम रूपमा भ्रष्टीकरणको दिशामा गएको कुरा स्पष्ट हो, त्यो लुकाउनु पर्ने छिपाउनु पर्ने छैन। अहिले तपाईँले भनेको एउटा म प्रश्न भनिदिउँ, तपाईँको प्रश्न जिज्ञासाको सन्दर्भमा म भनिदिउँ, यो यिनीहरू किन यसरी चाहिँ विक्षिप्त भएका होला नि त होइन?
सन्दर्भ
यदि त्यो फेक हो भनेदेखि होइन, किन हो भन्दाखेरि यो अब म त्यसरी ठ्याक्क तोकेर यिनीहरू सबै दुर्गन्धित हुन्, कुकर्मी हुन् भनेर त म त्यसरी भन्दैन।
त्यो त म माथि छानबिन गर भन्न सक्ने हिम्मत पनि गरेनन् हो न्यूनतम।
तथापि यिनीहरू कुकर्मी होइनन् भने, अहिले होइनन् नै भनौँ, होइनन्, जसको सम्बन्धमा त्यो उसमा मिडियामा नाम आएको छ, यिनीहरू कुकर्मी होइनन् भनेदेखि, त्यो कर्म यिनीहरूले अहिलेसम्म गरेका छैनन् भनेदेखि, साँच्चै यिनीहरू सदाचारी हुन् भनेदेखि त्यसलाई पहिलो पटक अब नेपाल बारले के भन्नु छोडिदियो, जसको व्यक्तिको नाम आएको छ ती व्यक्तिहरूले चाहिँ व्यक्तिगत रूपमा विज्ञप्ति जारी गरे हुन्छ वा मिडिया मार्फत बोले हुन्छ।
नाम आएको छ, गरिसक्नुभयो, उहाँहरूले विज्ञप्ति जारी गरिसक्नुभयो र कुनै संलग्नता छैन, यो फेक हो, मेरो मानहानि भयो, कारवाही गरौँ भनेर गर्नुभयो विज्ञप्ति जारी उहाँहरूले।
होइन, ठिक छ, फेक हो होइन, त्यस्तो विज्ञप्ति भने होइन मैले, यो फेक हो कि सत्य हो कि कृत्य हो त्यसको कानुन बमोजिम सही अनुसन्धान भएर विषयवस्तु बाहिर आएर नागरिकहरूका अगाडि प्रस्टाइयोस् भनेर नेपाल सरकारसँग माग गर्ने विज्ञप्ति गर्नुभयो।
उहाँ हो त्यही त, ल यो ओ यहीँनिर हुनसक्छ।
अनुसन्धानै रोक्ने कुराको चाहिँ म घोर विरोधी हुँ। अब सुन्नु शिवजी, यदि सुन्नु न, अनुसन्धानै रोक्नको लागि उहाँहरू करबल गरिरहनु भएको छ भने चाहिँ फेरि हामीले भन्न बाध्य हुनुपर्छ कि उहाँहरू दोषी हो, त्यसैले उहाँ अनुसन्धान गर्नबाट रोक्दै हुनुहुन्छ।
अब यहाँ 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 सर यहाँ हुनसक्छ, सिधा कुराले फेक नै अडियो प्रसारण गरेको हुनसक्छ, कपोकल्पित हुनसक्छ, दुराशयपूर्ण हुनसक्छ, होइन, उहाँहरूको मानमर्दन गर्ने गरी नै ल्याएको हुनसक्छ।
त्यही भनिरहेको छु म, अनुसन्धानमा ल्याऊ। हो,
तर के चाहिँ हो भनेर सत्य तथ्य त एउटा कुनै निकायबाट गर्ने होला नि त। विज्ञप्ति जारी गरेर मेरो मानमर्दन गरियो, यो फेक हो भनेर सो घोषणा गर्ने पनि नियम बन्यो नेपालमा।
अघि तपाईँले भन्नु न,
अहिले कैलाश सिरोहिया र रामेश्वर थापाहरूलाई, हरि उप्रेतीहरूलाई कि के कानुन दुईटा छ नेपालमा?
सञ्चारकर्मी र सञ्चार जगतलाई नियन्त्रण र नियमन गर्ने निकाय है, त्यसले त्यो भाषा बेहोरा बोल्नु होइन। अनि अब सुन्नु न, यिनीहरू त सुन्नु न, कुनै एउटा हो, त्यसैले कुनै एउटा शक्तिबाट परिचालित छन् कि सबै, त्यो शक्तिको दाना पानी खाएर परिचालित छन् भन्ने कुरा प्रष्ट देखिन्छ।
श्रृङ्खलाबद्ध चिजहरू हेर्नु न, एउटै छ क्या, शब्द फरक छ, भाषा भाव एउटै छ र एकदमै हताशपूर्ण मानसिकतामा जुन विज्ञप्तिहरू जारी भइरहेका छ।
अब यसमा या सुन्नु न, यसमा केही अहिलेसम्म हामीले आशंका नगरेका, हामीले सम्मान गरेका र हामीले आदर सत्कार गरेका केही वरिष्ठ अधिवक्ताहरूको जुन नाम आएको छ, हामी शङ्काको सुविधा दिउँ, तर उहाँहरूको तहबाट र उहाँहरू साँच्चीकै सदाचारी, अरूमाथि विश्वास छैन है। कैलाश सिरोहिया ती दुर्गन्धित नै मान्छे हुन् होइन। अनि अरू जस्तै चोलेन्द्र शमशेरको उपस्थिति थियो त्यहाँ भन्ने कुरा आयो, चोलेन्द्र शमशेर एकदमै सदाचारी हुन् भनेर म भन्दै भन्दिनँ, ती मान्छे थिएनन् भनेर कसरी भन्नु, थिए वा थिएनन्। अनि अब वरिष्ठ अधिवक्ताहरूको सम्बन्धमा जुन सदाचारी भनेर अहिलेसम्म कन्सिडर रेकग्नाइज गरिएका वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ ती दुर्गन्धित भएका मान्छेहरूको आवाज अहिले बोल्नु हुँदैन के। उहाँहरूले चाहिँ के भन्नुपर्छ भन्दाखेरि हामी दोषी छौँ भनेदेखि त्यो बाहिर आएको, अहिले त तपाईँको हेर्नुहोस् त्यो प्रविधि छ, आवाजको टेस्ट हुन्छ है, त्यो कहिले कसरी बनेको हो, कहाँ उ गरिएको हो भन्ने कुरा टेस्ट हुन्छ, सबै अनुसन्धान आइहाल्छ नि।
भने सुन्नु न, यो कुरा सत्य हो भने त कति कति डरलाग्दो चिज भयो भने कैलाश सिरोहियाको इसारामा चल्दो रहेछ संवैधानिक इजलास भन्ने कुरा गएन बाहिर। यदि यो कुरा सत्य हो भने कैलाश सरले भनेपछि श्रीमानहरूले काट्नुहुन्न कुरा भनेको छ नि त्यो अडियोमा, त्यो कम डरलाग्दो कुरा हो त नि सर।
कैलाश सिरो सुन्नु न, कैलाश सिरोहियाले त तपाईँको 7 दल नै सञ्चालन गरेको थियो त 62-63 सालमा।
आठौँ दल भन्थे, ल हेर्नुहोस् है।
अनि तपाईँको दल प्रभावित गर्ने, राज्य संयन्त्र प्रभावित गर्ने, अदालत प्रभावित गर्ने नै यहाँका व्यापारी, धनी, पैसावाल, डन, गुन्डाहरूले त हो नि। त्यो त प्रश्नै छ नि, त्यो त प्रश्नै छ नि।
भनेको एउटा कुरा चाहिँ जनताले नबुझेको, मैले पनि नबुझेको, तपाईँको प्रश्नताको लागि छानबिन नै गर्नु नहुने, अनुसन्धान नै गर्नु नहुने, सत्य तथ्यको जाँच नै नगर्नु हुने हो चाहिँ को कैलाश सिरोहिया र रामेश्वर थापाहरू, हरि उप्रेतीहरू?
मैले त्यसलाई भनिदिइसकेँ शिवजी, त्यो गलत हो, एकदमै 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 गलत हो।
मेरो सिधा प्रश्न यहाँ हो क्या तपाईँलाई।
त्यो भनेको उहाँहरूले अनुसन्धान गर्न दिन्न। अब ती कैलाश सिरोरिया ती दुर्गन्धित मान्छेको बारेमा भन्दिनँ, कमसेकम हरि उप्रेती दाईले यो उनीहरूको भाषा बोल्नु हुँदैन। उहाँलाई अहिलेसम्म हामीले पनि उहाँ सदाचारी र एउटा काहीँ कतै यस्तो कुकर्ममा नमुछिएको वरिष्ठ अधिवक्ताको रूपमा नै हामीले मान्यता मानेका हौँ। त्यस कारणले उहाँले त्यो कैलाश सिरोरिया जस्ता दुर्गन्धित मान्छेहरूको पछाडि लागेर त्यो भाषा बोल्नु हुँदैन। अनुसन्धानको दायरामा ल्याऊ, म दोषी छु भनेदेखि मलाई कारबाही होस्। यदि त्यो दोषी छ, जसले यो समाचार सम्प्रेषण गर्यो त्यो दोषी छ भनेदेखि त्यसलाई सख्त कानुन बमोजिम कारबाही गरोस् भनेर हरि उप्रेती दाईले त्यसरी भन्नुपर्ने हुन्छ।
सर कम्तीमा यो प्रकरणमा
तर अनुसन्धान सुन्नु न, मैले भनिदिइसकेँ, अनुसन्धानै गर्नु हुँदैन भनेर जब भनिन्छ नि त्यहाँ चाहिँ दालमी कुछ काला है।
जस्तो यो प्रकरणमा दुईटा पक्षमध्ये एउटा पक्ष त पक्का दोषी छ, कि सिधा कुरा दोषी छ कि यिनीहरू दोषी छन्, दुईटा मध्ये त एउटा दोषी छन् नि त।
पक्का छ, पक्का छ, पक्का छ त।
केही पनि नगरेर त उसलाई पनि कारवाही नगर्ने, अब उसलाई अनुसन्धानै नगरी कारवाही गर्ने कुरा पनि भएन। उनीहरूले फेक घोषणा गरेर यसमा पनि राज्य होला, संयन्त्र होला, कानुन होला, ऐन होला, नियम होला, संविधान होला, अनि यिनीहरूलाई कारवाही गर्ने पनि कुरा भएन। तर उनीहरू किन अनुसन्धानको माग गरिरहेको छैनन्? म माथि अनुसन्धान गर भनेर पहिलो हात उठाउनु पर्ने हरि उप्रेती, रामेश्वर थापा, कैलाश सिरोहीहरूले होइन भनेको हो।
अब सुन्नु न, होइन ए शिवजी, होइन शिवजी, अब यो विषयवस्तुलाई तपाईँ यहाँ किन इन्डिङ गर्नुहोस् भनेदेखि मैले तपाईँलाई रिक्वेस्ट गरेँ, उहाँहरू यो विषयवस्तु बाहिर आयो, म तपाईँलाई कानुनी व्यवस्था भनिदिन्छु। कुनै अपराध सम्बन्धमा प्रहरीलाई जानकारी भइसके पछाडि त्यो अपराधको सम्बन्धमा प्रहरीले अपराधमा संलग्नलाई गिरफ्तार गरेर कारबाही प्रक्रिया अर्थात् अनुसन्धानको प्रक्रिया अगाडि बढाउन सक्छ। म त तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत कैलाश सिरोरिया लगायतका व्यक्तिहरूलाई जुन यो कुकर्ममा लागेको भनेर समाचार सम्प्रेषण भयो, उहाँहरूले कैलाश सिरोरिया लगायतको व्यक्तिहरूले चाहिँ यसले चाहिँ हाम्रो बदनाम गर्यो अर्थात् हाम्रो चरित्र हत्या गर्ने काम गर्यो, यो झुटा समाचारहरू भन्यो। अहिले अन्डर इन्भेस्टिगेसनमा दुइटै दोषी हो, फौजदार अन्डर इन्भेस्टिगेसनमा दुइटै दोषी हो, किनभने उहाँहरूले पनि आरोप लगाउनु भयो, सिधा कुराले उहाँहरूलाई देखाइदियो हो।
सिधा कुरा पनि दोषी हो, यिनीहरू पनि दोषी हो।
दुइटैलाई प्रहरीले आफ्नो ढङ्गबाट कानुन बमोजिम गिरफ्तार गरेर वा नगरेर कारवाही प्रक्रिया अनुसन्धानको प्रक्रिया अगाडि बढाउन सक्छ। अब उहाँहरू चिचार यदि राज्य छ भने, मैले तपाईँलाई यो फरफारा गरौँ यो विषय किन भनेको भन्दाखेरि राज्यले सुन्यो कि सुनेन यो कुरा, बसन्त कुँवरले यो कुरा सुने कि सुनेनन् होला, यत्रो लाखौँ मान्छेको भ्युज आइरहेछ सुने कि सुनेनन् होला भने अपराध यसै गरी बाहिर आउने, कतै न कतैबाट ढाकछोप गर्ने अनि त्यो अपराध बाहिर ल्याउने मान्छेलाई पनि किनिदिने, खरिद गरिदिने नेपाली समाज के गर्न खोजेको हो भनेको
होइन, सर्वोच्च अदालत या अदालत भनेको त नेपाली जनताको आस्थाको मन्दिर हो नि, त्यो हो आस्थाको भरोसाको मन्दिर हो, जनताको विश्वास उसको पुँजी हो।
त्यही भनेर त भन्दैछु त। सुन्नु न, अपराध दाग त कति लागेको छ कति लागेको छ, जनताको नागरिकहरूको अविश्वास र आस्थामाथि एक प्रकारको दाग लागेको कुरा त त्यो आस्थामा कतै न कतै कुठाराघात भएको कुरा त अहिले होइन, धेरै अगाडिदेखि हो।
यो त धर्म रह्यो नि, दाग लाग्यो नि।
त्यसैले हामीले बार बार के भन्ने गरेको हो भन्दाखेरि यो पुनर्संरचना हिजो अस्ति भर्खर त हाम्रो अध्यक्षले त्यो कुरा बोलिसक्नुभयो, तर हामीले 5-7 वर्ष 10 वर्ष अगाडि नै भनिसकेका छौँ कि हाम्रो नेपाल बार एसोसिएसनको अध्यक्षले बोलिसक्नुभयो पुनर्संरचनाको आवश्यकता देखियो भनेर।
हाम्रो अध्यक्ष भनेको ए अच्छा अच्छा अच्छा
हामीले 10 वर्ष अगाडि नै भनेको हो। न्यायालयमा शुद्धिकरण गर्ने भनेर एउटा न्यायाधीश फालेर अर्को न्यायाधीश ल्याउने, अनि एउटा न्यायाधीशको सट्टामा चाहिँ अर्को न्यायाधीशलाई हाबी गराउने तौर तरिकाबाट त्यो विधिबाट न्यायालय शुद्धिकरण हुँदैन। खास त यो जरोमा अर्थात् यो मूल विषयवस्तु त के हो भन्दाखेरि दलको खल्तीबाट न्यायाधीश नियुक्ति हुने प्रक्रियालाई कतै न कतैबाट त्यसलाई नियन्त्रण गर्नुपर्छ। अब दलको खल्तीबाट त्यसमा पनि प्रचण्डका आफ्नो मान्छे, शेरबहादुर देउवाको, खड्गप्रसाद ओलीका, अब यी अर्को शक्ति आयो घन्टी होला त्यसका पनि जाने होलान् भने यिनका मान्छेहरू त्यो त न्यायाधीश न्यायमूर्ति जस्तो पदमा कुनै एउटा नेताको यस्ता भ्रष्ट नेताहरूको ट्याग लागेर त्योसँग नजिकिएको नजिकको मान्छे हो र न्यायाधीश बन्यो भन्नु त्यो कुरा त ठिक हुँदैन नि त।
सर त्यसमा यसको निरूपण कसरी गर्ने त? एउटा के आयोग बनाउन सक्छ सरकारले कि अथवा के यो ठ्याक्कै यही कुरालाई पनि चाहिँ
मैले यो विषयको यो होइन, सुन्नु न, प्रत्येक यो राज्य कोषबाट सानो चिजवस्तु आयो कि आयोग बनाउने, समिति गठन गरिदिने, अनुसन्धान गर्ने, नेपाल प्रहरी के को लागि त्यसको लागि किन सक्दैन भनेको?
सिधै प्रहरीले इन्भेस्टिगेसन गर्न सक्छ यो विषयमा?
प्रहरीसँग के चिज छैन यो सानो चिजवस्तुको अनुसन्धान गर्नको लागि? नपुगेको चिजवस्तु त सरकारले एभाइल गराउँछ नि, उपलब्ध गराउँछ नि त, होइन? भने यसलाई अनुसन्धानको दायरामा ल्याएर यो विषय फरफारा गर्नुपर्छ र विज्ञप्ति मार्फत अनुसन्धानमै ल्याउन नदिने कुरा मैले अगाडि नै भने यो एकदमै घोर निन्दनीय कुरा छ। त्यो विज्ञप्तिप्रति म त निन्दा गर्छु। र अर्को अहिले तपाईँले भनेको चाहिँ न्यायालयको शुद्धिकरणको कुरा त यो पूर्ण रूपमा पुनर्संरचनातिर नगइकन सधैँभरि यस्ता यस्ता हङ्गामा आइरहन्छ।